अब त्यो भुन्टी पनि यो घरमा छैन, त्यसको अनुहार देख्न नपरेपछि त आमा छोरीलाई नै आनन्द भइहाल्छ नि।
हुन त हो छोरी, त्यो नहुन साथ मन त आनन्द हुन्छ त नि। तर के गर्नु, ज्यान पुरै बिरामी भइगयो, अब कहिले निको होला र?
हे आमा, मनमा शान्ति भएपछि त त्यस्ता बिमारी त निको भइहाल्छ नि। अब त्यही माथि त्यो भुन्टीको अनुहार देख्न नपरेपछि त तपाईँ झन् चाँडै निको हुनुहुन्छ क्या।
अन्तत सासु आमा र बुहारीको भयो जम्का भेट। हो दर्शकवृन्द, जब भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् तब आफ्नै गाउँको घरमा भुन्टीलाई देख्दा बालकुमारी र छोरीको होस उड्यो। अब के हुन्छ त, यो पुरै जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भुन्टीको राम्रो दिन आउनुपर्छ र पापिनी सासु आमाले अझ धेरै दुःख पाउनुपर्छ अनि भुन्टी र भूपेन्द्रको मिलन हुन जरुरी छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र लेखेर साथ दिनुहोला। हो दर्शकवृन्द, तपाईँले भुन्टी भाग 224 त पक्कै हेरिसक्नुभयो होला कि त्यो भाग हेरेर तपाईँ खुसी पनि हुनुहुन्छ होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, ताकि तपाईँ हाम्रो परिवारमा जोडिँदै गर्दा मैले फेरि अर्कोचोटि रिभ्यू भिडियो लिएर आउँदै गर्दा तपाईँकोमा नोटिफिकेसन पहिलोचोटि र चाँडै पुगोस्। हो दर्शकवृन्द, जब भूपेन्द्र भुन्टीलाई खोज्नको लागि ससुराली घरमा पुग्छन् अनि त्यहाँ पुगेर बाहिर बसेर भुन्टी भुन्टी भनेर बोलाउँछन्। त्यो आवाज सुनेर ससुराली घरका ससुरा बुवा, सासु आमा र दिदी लौरो लिएर भूपेन्द्रलाई कुट्नको लागि निस्कन्छन्। त्यो देखेर भूपेन्द्र छक्क पर्छन् अनि भन्छन् कि मलाई तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु, तर मलाई भुन्टीसँग भेटाइदिनुहोस्। यो सुनेर भुन्टीका परिवारले भन्छन्, ए हिजो भुन्टीलाई विवाह गर्नुभन्दा अगाडि अनेकौँ सपना देखाएर माया प्रेममा फसाएर लानुभयो अनि उहाँ लगेर दुःख दिनुभयो, भुन्टीको त्यस्तो अवस्था पार्नुभयो अनि भुन्टीलाई बेपत्ता बनाएर आज भुन्टी चाहियो भन्दै खोज्दै आउनुहुन्छ। तपाईँ कतिसम्मको लाजमर्दो कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई त हामीले छोरी जिम्मा लगाएको थियौँ, छोरीको भविष्यको सुनिश्चितको लागि तपाईँसँग जोडी बाँधेको थियौँ, तर तपाईँले भुन्टीलाई किन त्यस्तो व्यवहार गर्नुभयो र आज भुन्टीलाई बेपत्ता पारेर तपाईँ उल्टै हाम्रै घरमा खोज्दै आउनुहुन्छ भनेर अनेकौँ कुरा गर्छन्, विभिन्न बिलौनाहरू पुग्छन् र भन्छन् कि हामीलाई भुन्टी जसरी नै चाहियो, हामीलाई हाम्रो छोरी जसरी नै चाहियो, हामीलाई जसरी नै चाहियो भनेर जिद्दी गर्छन्। यी सब कुरा सुनिसकेपछि भूपेन्द्रले सोच्छन् कि यिनीहरूले मलाई दुःख दिनको लागि भुन्टीलाई भित्रै राखेका छन् तर मलाई देखाएको छैनन् भनेर मनमा नै सोच्छन्। अनि त्यो कुरा बाहिर पनि भन्छन् कि तपाईँहरूले भुन्टीलाई भित्र लुकाउनु भएको छ भने अन्तिमचोटि म उसलाई भेट्न चाहन्छु, यदि उसले मलाई यहाँबाट निस्केर जानु भनिन् भने मात्र म निस्किन्छु, नत्र भए निस्किन्न भनेर जिद्दी गर्छन्। भूपेन्द्रको यस्तो स्वभाव देखेर भुन्टीका परिवारहरू छक्क पर्छन् अनि अनेकौँ कुरा भन्दा पनि भूपेन्द्रले नटेरेपछि उनीहरू भित्र गएर बस्छन् र त्यतिकैमा सुकुमायाको बुढा ओखले दुध लिएर आइपुग्छन्। साँच्चै दर्शकवृन्द, कोही श्रीमान होस् त ओखले जस्तो उसले सुकुमायालाई कति धेरै सम्मान गर्छन्, कति धेरै माया गर्छन्। अनि ओखलेले पनि भन्छन् कि भुन्टी मितिनीज्यू यहाँ हुनुहुन्न, तपाईँ किन यहाँ आउनुभएको, अन्त गएर खोज्नुहोस् भन्छन्। र यो भनिसके पछाडि भूपेन्द्रले विश्वास त गर्दैनन्, तर पनि काहीँ न काहीँ उसको मनमा लाग्छ कि मेरी भुन्टी यहीँ छ भनेर जबरजस्ती गर्छन्। केही समय त्यहाँ बस्छन्, तर भुन्टीको परिवारले भुन्टी यहाँ नभएको भनेर धेरै कुराहरू भनिसके पछाडि उनी त्यहाँबाट फर्किएर आउँछन्। साँच्चै यो कुरा कहाली लाग्दछ दर्शकवृन्द, किनभने कुनै पनि ज्वाइँले ससुराली जाँदै गर्दाखेरि पाउनुपर्ने मान सम्मान इज्जत हुन्थ्यो, तर आज भूपेन्द्रले कुनै इज्जत पाएका छैनन्। यो सब उसैको कर्मको फल हो दर्शकवृन्द। दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीलाई गाउँमा पनि खोज्दाखेरि नपाएपछि ऊ आफ्नो गाउँको घरमा जाने निदो गर्छन्। कतै उसको मनमा लागेको हुन्छ कि भुन्टी पक्कै पनि त्यहाँ छिन् कि भन्ने झिनो आशा रहेको हुन्छ। अनि भाइलाई कल गर्छन्, भाइले त्यहाँ नजान आग्रह गर्छन्, आउनु सहरतिरै मिलेर खोजौँला भन्छन् र भूपेन्द्र सहरतिर जान्छन्। दर्शकवृन्द, भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् र जब गाउँको घरमा भूपेन्द्रको बहिनी र बालकुमारी पुग्छन् तब पुगिसके पछाडि उनीहरू त्यहाँ पुग्दा उनीहरूको होस उठ्छ, किनकि उनीहरूले आफ्नै आँखा अगाडि भुन्टीलाई आफ्नो घरमा देख्छन् र सासु आमा र बुहारीको जम्का भेट हुन्छ। दर्शकवृन्द, अब के हुन्छ होला त? यो कुरा थाहा पाउनको लागि तपाईँ हामीले पक्कै पनि अर्को भागको प्रतीक्षामा रहनुपर्छ। तबसम्म तपाईँहरू प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद। अन्तत सासु आमा र बुहारीको भयो जम्का भेट। हो दर्शकवृन्द, जब भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् तब आफ्नै गाउँको घरमा भुन्टीलाई देख्दा बालकुमारी र छोरीको होस उड्यो। अब के हुन्छ त? यो पुरै जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भुन्टीको राम्रो दिन आउनुपर्छ र पापिनी सासु आमाले अझ धेरै दुःख पाउनुपर्छ अनि भुन्टी र भूपेन्द्रको मिलन हुन जरुरी छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र लेखेर साथ दिनुहोला। हो दर्शकवृन्द, तपाईँले भुन्टी भाग 224 त पक्कै हेरिसक्नुभयो होला कि त्यो भाग हेरेर तपाईँ खुसी पनि हुनुहुन्छ होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, ताकि तपाईँ हाम्रो परिवारमा जोडिँदै गर्दा मैले फेरि अर्कोचोटि रिभ्यू भिडियो लिएर आउँदै गर्दा तपाईँकोमा नोटिफिकेसन पहिलोचोटि र चाँडै पुगोस्। हो दर्शकवृन्द, जब भूपेन्द्र भुन्टीलाई खोज्नको लागि ससुराली घरमा पुग्छन् अनि त्यहाँ पुगेर बाहिर बसेर भुन्टी भुन्टी भनेर बोलाउँछन्। त्यो आवाज सुनेर ससुराली घरका ससुरा बुवा, सासु आमा र दिदी लौरो लिएर भूपेन्द्रलाई कुट्नको लागि निस्कन्छन्। त्यो देखेर भूपेन्द्र छक्क पर्छन् अनि भन्छन् कि मलाई तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु, तर मलाई भुन्टीसँग भेटाइदिनुहोस्। यो सुनेर भुन्टीका परिवारले भन्छन्, ए हिजो भुन्टीलाई विवाह गर्नुभन्दा अगाडि अनेकौँ सपना देखाएर माया प्रेममा फसाएर लानुभयो अनि उहाँ लगेर दुःख दिनुभयो, भुन्टीको त्यस्तो अवस्था पार्नुभयो अनि भुन्टीलाई बेपत्ता बनाएर आज भुन्टी चाहियो भन्दै खोज्दै आउनुहुन्छ। तपाईँ कतिसम्मको लाजमर्दो कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई त हामीले छोरी जिम्मा लगाएको थियौँ, छोरीको भविष्यको सुनिश्चितको लागि तपाईँसँग जोडी बाँधेको थियौँ, तर तपाईँले भुन्टीलाई किन त्यस्तो व्यवहार गर्नुभयो र आज भुन्टीलाई बेपत्ता पारेर तपाईँ उल्टै हाम्रै घरमा खोज्दै आउनुहुन्छ भनेर अनेकौँ कुरा गर्छन्, विभिन्न बिलौनाहरू पुग्छन् र भन्छन् कि हामीलाई भुन्टी जसरी नै चाहियो, हामीलाई हाम्रो छोरी जसरी नै चाहियो, हामीलाई जसरी नै चाहियो भनेर जिद्दी गर्छन्। यी सब कुरा सुनिसकेपछि भूपेन्द्रले सोच्छन् कि यिनीहरूले मलाई दुःख दिनको लागि भुन्टीलाई भित्रै राखेका छन् तर मलाई देखाएको छैनन् भनेर मनमा नै सोच्छन्। अनि त्यो कुरा बाहिर पनि भन्छन् कि तपाईँहरूले भुन्टीलाई भित्र लुकाउनु भएको छ भने अन्तिमचोटि म उसलाई भेट्न चाहन्छु, यदि उसले मलाई यहाँबाट निस्केर जानु भनिन् भने मात्र म निस्किन्छु, नत्र भए निस्किन्न भनेर जिद्दी गर्छन्। भूपेन्द्रको यस्तो स्वभाव देखेर भुन्टीका परिवारहरू छक्क पर्छन् अनि अनेकौँ कुरा भन्दा पनि भूपेन्द्रले नटेरेपछि उनीहरू भित्र गएर बस्छन् र त्यतिकैमा सुकुमायाको बुढा ओखले दुध लिएर आइपुग्छन्। साँच्चै दर्शकवृन्द, कोही श्रीमान होस् त ओखले जस्तो उसले सुकुमायालाई कति धेरै सम्मान गर्छन्, कति धेरै माया गर्छन्। अनि ओखलेले पनि भन्छन् कि भुन्टी मितिनीज्यू यहाँ हुनुहुन्न, तपाईँ किन यहाँ आउनुभएको, अन्त गएर खोज्नुहोस् भन्छन्। र यो भनिसके पछाडि भूपेन्द्रले विश्वास त गर्दैनन्, तर पनि काहीँ न काहीँ उसको मनमा लाग्छ कि मेरी भुन्टी यहीँ छ भनेर जबरजस्ती गर्छन्। केही समय त्यहाँ बस्छन्, तर भुन्टीको परिवारले भुन्टी यहाँ नभएको भनेर धेरै कुराहरू भनिसके पछाडि उनी त्यहाँबाट फर्किएर आउँछन्। साँच्चै यो कुरा कहाली लाग्दछ दर्शकवृन्द, किनभने कुनै पनि ज्वाइँले ससुराली जाँदै गर्दाखेरि पाउनुपर्ने मान सम्मान इज्जत हुन्थ्यो, तर आज भूपेन्द्रले कुनै इज्जत पाएका छैनन्। यो सब उसैको कर्मको फल हो दर्शकवृन्द। दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीलाई गाउँमा पनि खोज्दाखेरि नपाएपछि ऊ आफ्नो गाउँको घरमा जाने निदो गर्छन्। कतै उसको मनमा लागेको हुन्छ कि भुन्टी पक्कै पनि त्यहाँ छिन् कि भन्ने झिनो आशा रहेको हुन्छ। अनि भाइलाई कल गर्छन्, भाइले त्यहाँ नजान आग्रह गर्छन्, आउनु सहरतिरै मिलेर खोजौँला भन्छन् र भूपेन्द्र सहरतिर जान्छन्। दर्शकवृन्द, भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् र जब गाउँको घरमा भूपेन्द्रको बहिनी र बालकुमारी पुग्छन् तब पुगिसके पछाडि उनीहरू त्यहाँ पुग्दा उनीहरूको होस उठ्छ, किनकि उनीहरूले आफ्नै आँखा अगाडि भुन्टीलाई आफ्नो घरमा देख्छन् र सासु आमा र बुहारीको जम्का भेट हुन्छ। दर्शकवृन्द, अब के हुन्छ होला त? यो कुरा थाहा पाउनको लागि तपाईँ हामीले पक्कै पनि अर्को भागको प्रतीक्षामा रहनुपर्छ। तबसम्म तपाईँहरू प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद। अन्तत सासु आमा र बुहारीको भयो जम्का भेट। हो दर्शकवृन्द, जब भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् तब आफ्नै गाउँको घरमा भुन्टीलाई देख्दा बालकुमारी र छोरीको होस उड्यो। अब के हुन्छ त? यो पुरै जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भुन्टीको राम्रो दिन आउनुपर्छ र पापिनी सासु आमाले अझ धेरै दुःख पाउनुपर्छ अनि भुन्टी र भूपेन्द्रको मिलन हुन जरुरी छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी र भूपेन्द्र लेखेर साथ दिनुहोला। हो दर्शकवृन्द, तपाईँले भुन्टी भाग 224 त पक्कै हेरिसक्नुभयो होला कि त्यो भाग हेरेर तपाईँ खुसी पनि हुनुहुन्छ होला। आज भने म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, ताकि तपाईँ हाम्रो परिवारमा जोडिँदै गर्दा मैले फेरि अर्कोचोटि रिभ्यू भिडियो लिएर आउँदै गर्दा तपाईँकोमा नोटिफिकेसन पहिलोचोटि र चाँडै पुगोस्। हो दर्शकवृन्द, जब भूपेन्द्र भुन्टीलाई खोज्नको लागि ससुराली घरमा पुग्छन् अनि त्यहाँ पुगेर बाहिर बसेर भुन्टी भुन्टी भनेर बोलाउँछन्। त्यो आवाज सुनेर ससुराली घरका ससुरा बुवा, सासु आमा र दिदी लौरो लिएर भूपेन्द्रलाई कुट्नको लागि निस्कन्छन्। त्यो देखेर भूपेन्द्र छक्क पर्छन् अनि भन्छन् कि मलाई तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु, तर मलाई भुन्टीसँग भेटाइदिनुहोस्। यो सुनेर भुन्टीका परिवारले भन्छन्, ए हिजो भुन्टीलाई विवाह गर्नुभन्दा अगाडि अनेकौँ सपना देखाएर माया प्रेममा फसाएर लानुभयो अनि उहाँ लगेर दुःख दिनुभयो, भुन्टीको त्यस्तो अवस्था पार्नुभयो अनि भुन्टीलाई बेपत्ता बनाएर आज भुन्टी चाहियो भन्दै खोज्दै आउनुहुन्छ। तपाईँ कतिसम्मको लाजमर्दो कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई त हामीले छोरी जिम्मा लगाएको थियौँ, छोरीको भविष्यको सुनिश्चितको लागि तपाईँसँग जोडी बाँधेको थियौँ, तर तपाईँले भुन्टीलाई किन त्यस्तो व्यवहार गर्नुभयो र आज भुन्टीलाई बेपत्ता पारेर तपाईँ उल्टै हाम्रै घरमा खोज्दै आउनुहुन्छ भनेर अनेकौँ कुरा गर्छन्, विभिन्न बिलौनाहरू पुग्छन् र भन्छन् कि हामीलाई भुन्टी जसरी नै चाहियो, हामीलाई हाम्रो छोरी जसरी नै चाहियो, हामीलाई जसरी नै चाहियो भनेर जिद्दी गर्छन्। यी सब कुरा सुनिसकेपछि भूपेन्द्रले सोच्छन् कि यिनीहरूले मलाई दुःख दिनको लागि भुन्टीलाई भित्रै राखेका छन् तर मलाई देखाएको छैनन् भनेर मनमा नै सोच्छन्। अनि त्यो कुरा बाहिर पनि भन्छन् कि तपाईँहरूले भुन्टीलाई भित्र लुकाउनु भएको छ भने अन्तिमचोटि म उसलाई भेट्न चाहन्छु, यदि उसले मलाई यहाँबाट निस्केर जानु भनिन् भने मात्र म निस्किन्छु, नत्र भए निस्किन्न भनेर जिद्दी गर्छन्। भूपेन्द्रको यस्तो स्वभाव देखेर भुन्टीका परिवारहरू छक्क पर्छन् अनि अनेकौँ कुरा भन्दा पनि भूपेन्द्रले नटेरेपछि उनीहरू भित्र गएर बस्छन् र त्यतिकैमा सुकुमायाको बुढा ओखले दुध लिएर आइपुग्छन्। साँच्चै दर्शकवृन्द, कोही श्रीमान होस् त ओखले जस्तो उसले सुकुमायालाई कति धेरै सम्मान गर्छन्, कति धेरै माया गर्छन्। अनि ओखलेले पनि भन्छन् कि भुन्टी मितिनीज्यू यहाँ हुनुहुन्न, तपाईँ किन यहाँ आउनुभएको, अन्त गएर खोज्नुहोस् भन्छन्। र यो भनिसके पछाडि भूपेन्द्रले विश्वास त गर्दैनन्, तर पनि काहीँ न काहीँ उसको मनमा लाग्छ कि मेरी भुन्टी यहीँ छ भनेर जबरजस्ती गर्छन्। केही समय त्यहाँ बस्छन्, तर भुन्टीको परिवारले भुन्टी यहाँ नभएको भनेर धेरै कुराहरू भनिसके पछाडि उनी त्यहाँबाट फर्किएर आउँछन्। साँच्चै यो कुरा कहाली लाग्दछ दर्शकवृन्द, किनभने कुनै पनि ज्वाइँले ससुराली जाँदै गर्दाखेरि पाउनुपर्ने मान सम्मान इज्जत हुन्थ्यो, तर आज भूपेन्द्रले कुनै इज्जत पाएका छैनन्। यो सब उसैको कर्मको फल हो दर्शकवृन्द। दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीलाई गाउँमा पनि खोज्दाखेरि नपाएपछि ऊ आफ्नो गाउँको घरमा जाने निदो गर्छन्। कतै उसको मनमा लागेको हुन्छ कि भुन्टी पक्कै पनि त्यहाँ छिन् कि भन्ने झिनो आशा रहेको हुन्छ। अनि भाइलाई कल गर्छन्, भाइले त्यहाँ नजान आग्रह गर्छन्, आउनु सहरतिरै मिलेर खोजौँला भन्छन् र भूपेन्द्र सहरतिर जान्छन्। दर्शकवृन्द, भूपेन्द्रको बहिनीले आमालाई लिएर गाउँको घरमा जान्छन् र जब गाउँको घरमा भूपेन्द्रको बहिनी र बालकुमारी पुग्छन् तब पुगिसके पछाडि उनीहरू त्यहाँ पुग्दा उनीहरूको होस उठ्छ, किनकि उनीहरूले आफ्नै आँखा अगाडि भुन्टीलाई आफ्नो घरमा देख्छन् र सासु आमा र बुहारीको जम्का भेट हुन्छ। दर्शकवृन्द, अब के हुन्छ होला त? यो कुरा थाहा पाउनको लागि तपाईँ हामीले पक्कै पनि अर्को भागको प्रतीक्षामा रहनुपर्छ। तबसम्म तपाईँहरू प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।